बिदा हुन्छौ हस्त नमस्कार। यति भन्दै बिदा हुन्छौ हस्त नमस्कार। यति भन्दै बिदा हुन्छौ हस्त नमस्कार। यति भन्दै बिदा हुन्छौ हस्त नमस्कार।
धन्यवाद, धन्यवाद बालारानीका विद्यार्थी भाइ बहिनीहरू, धेरै मिठो गीत प्रस्तुत गर्नुभयो। अब यो गीतको एक प्रति हामीलाई दिँदा राम्रो होला। बालारानीका विद्यार्थी भाइ बहिनीहरू, त्यो एक प्रति हामीलाई दिनु त हजुरहरूको गीत।
उपस्थित सम्पूर्ण प्रतियोगी विद्यालयहरू, गीतको टुक्काहरू अलि लामो हुँदाखेरि यो हाम्रो समयको कारणले अन्य कार्यक्रमलाई पनि डिस्टर्ब गर्ने भएको हुनाले हामीले बढीमा आठवटा टुक्कालाई भित्र रहेर मात्रै, आठवटा टुक्का भित्र रहेर मात्रै मूल्याङ्कन गर्ने कुरा पनि यहाँहरूको माझमा जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
र धन्यवाद छ। पहिलो नम्बरमा बलरानी माविले आफ्नो गीत प्रस्तुत गरेर गइसक्नु भएको छ। उहाँलाई पूर्ण सफलताको लागि शुभकामना छ। अब दोस्रो स्थानमा हुनुहुन्छ नि गीत गाउनको लागि श्री महेन्द्र ज्योति मावि लुम्खो।
यहाँ सहभागी विद्यालयका शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, यहाँ यो मूल्याङ्कनका सवालमा समयलाई व्यवस्थापन गर्नका निमित्त बराल सरले केही कुरा भन्नुभयो। अब सकेसम्म हामीले सकेसम्म यो टाइममा समापन होस् भन्ने कुरा गरेका छौँ। सायद त्यस्तै 8-10 मिनटको पेरिफेरीभित्र प्रत्येक टिमले पक्कै पनि यो प्रस्तुति गरिसक्नुहुन्छ, हामीलाई त्यही लाग्छ। र त्यही 8-10वटा 12वटासम्मको टुक्काहरू पक्कै पनि मूल्याङ्कनभित्र रहनेछन्। र समापन पनि त्यो भित्र पारिदिनका निमित्त हामी विद्यार्थी भाइ बहिनीहरूलाई त्यही अनुसार आफ्नो तयारी साथ अगाडि बढाउनका निमित्त हार्दिक अनुरोध गर्दछौँ। यो विषयमा विवाद गर्नुपर्ने जरुरी कुनै पनि छैन। त्यसैले मूल्याङ्कनकर्ता टिमले निश्चित टुक्काहरू कतिसम्म निर्धारण गर्ने भन्ने कुरा उहाँहरूको आफ्नो आन्तरिक व्यवस्थापनको कुरा हो। समय व्यवस्थापन गर्नका लागि सकेसम्म धेरै लामो चाहिँ 25-30 टुक्काभन्दा छोटो भएकै राम्रो हुन्छ। हजुरहरूलाई पनि यो कुरा अनुभव छ सबैलाई। त्यसैले यसलाई अलिकति छोटो बनाइदिनु भयो भने हामीहरूलाई मूल्याङ्कन गर्न नि सजिलो, मिठास पनि हुने, लामो भयो भने साह्रै झन्झटिलो हुन्छ, त्यसले नम्बर घटाउनलाई मद्दत गर्ने हुनाले लामो नगरिदिनका निमित्त हार्दिक अनुरोध गर्छु। र यहाँ पालो महेन्द्र ज्योतिको पालो आइसकेको छ। विद्यार्थी भाइ बहिनीहरू अगाडि तयारी अवस्थामा रहनुभएको छ। उहाँहरूलाई तालीद्वारा स्वागत गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजक टिमहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यस विद्यालय महेन्द्रज्योति माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू, अन्य विद्यालयबाट आउनुभएका शिक्षकज्यूहरू र अन्य अतिथिगणहरूमा म हाम्रो टिमबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। अब हामी हाम्रो गीत प्रस्तुत गर्न गइरहेका छौँ, कृपया ध्यानपूर्वक सुनिदिनुहुन्छ भन्ने आशा गर्दछौँ।
पहिलो स्वागत सबैलाई, फुलको गुच्छा टक्राएर पहिलो स्वागत सबैलाई, हृदयको न्यानो नमन हजुरहरूलाई, हृदयको न्यानो नमन हजुरहरूलाई। सबैलाई तिजको बेला खुसियाली छाउँछौ है, सबैलाई तिजको बेला खुसियाली छाउँछौ है, समस्या र व्यथितिका गीत गाउँछौ है, समस्या र व्यथितिका गीत गाउँछौ है। बुद्धिजीवी मान्ने जनले सोच्ने बेला आएको छ, बुद्धिजीवी मान्ने जनले सोच्ने बेला आएको छ, ठाउँ ठाउँमा बालमाथि शोषण भएको छ, ठाउँ ठाउँमा बालमाथि शोषण भएको छ। महिला कमजोर देखिन्छ है नजरमा साराको, महिला कमजोर देखिन्छ है नजरमा साराको, कसले हिसाब राख्यो अब दासुधाराको, कसले हिसाब राख्यो अब दासुधाराको। लोकतन्त्र गणतन्त्र आए पनि देशमा, लोकतन्त्र गणतन्त्र आए पनि देशमा, बलात्कारी खुल्लै घुम्छन् सादा भेषमा, बलात्कारी खुल्लै घुम्छन् सादा भेषमा। महिलालाई समाजमा स्वतन्त्रता छैन है, महिलालाई समाजमा स्वतन्त्रता छैन है, ठुला पदमा गएका नेता कता गए खै, ठुला पदमा गएका नेता कता गए खै। पहिले पहिले तीज मान्छ वेदना र व्यथाका, पहिले पहिले तीज गीत वेदना र व्यथाका, अहिले गीत घोस्ने पोल्ने कता कताका, अहिले गीत घोस्ने पोल्ने कता कताका। आज भोलि महिला जति विदेशीको भेषमा, आज भोलि महिला जति विदेशीको भेषमा, विकृतिले सीमा लाग्यो हाम्रो देशमा, विकृतिले सीमा लाग्यो हाम्रो देशमा। नेपालको युवा शक्ति विदेश पलायन भएको छ, नेपालको युवा शक्ति विदेश पलायन भएको छ, नेपालीको सरम जति बाहिर गएको छ, नेपालीको सरम जति बाहिर गएको छ। दुःख पोख्ने महिलाहरू एकजुट भएर, दुःख पोख्ने महिलाहरू एकजुट भएर, अहिलेका दरा खान्छन् होटल गएर, अहिलेका दरा खान्छन् होटल गएर। शिक्षा स्वास्थ्य रोजगार दिलाइदेऊ है सबैलाई, शिक्षा स्वास्थ्य रोजगार दिलाइदेऊ है सबैलाई, न्याय दिँदा भेदभाव नहोस् कसैलाई, न्याय दिँदा भेदभाव नहोस् कसैलाई। दुखी गरिब बालकलाई नगरौ है तिरस्कार, दुखी गरिब बालकलाई नगरौ है तिरस्कार, अपराधीलाई कडा कानुन ल्याइदेऊ सरकार, अपराधीलाई कडा कानुन ल्याइदेऊ सरकार। तिजको नाममा विकृति नफैलाऊ कसैले, तिजको नाममा विकृति नफैलाऊ कसैले, सादा जीवन उच्च विचार राखौँ सबैले, सादा जीवन उच्च विचार राखौँ सबैले। बालमैत्री समाज बनाऊ भन्दै सन्देश छोडेर, बालमैत्री समाज बनाऊ भन्दै सन्देश छोडेर, यति भन्दै बिदा हुन्छौ हात जोडेर, यति भन्दै बिदा हुन्छौ हात जोडेर, यति भन्दै बिदा हुन्छौ हात जोडेर, यति भन्दै बिदा हुन्छौ हात जोडेर। धन्यवाद।
धन्यवाद, धन्यवाद महेन्द्र ज्योति माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, अत्यन्त मिठो गीत प्रस्तुत गरेर जानुभएको छ। अब पालो महेन्द्रोदय माध्यमिक विद्यालयको रहेको छ। विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्छु। र यहाँ एउटा सूचना पहिल्यै भनिहालौँ, यहाँ प्रतिस्पर्धामा भाग लिन आउने विद्यार्थी भाइ बहिनीहरूका लागि क्लबले खाजाको व्यवस्था गरेको छ। 5 जना विद्यार्थी भाइ बहिनीहरू र 1 जना शिक्षकलाई मिलन चोकमा हाम्रो सदाबहार युवा क्लबको उपसचिव सहसचिव ज्यूको चाहिँ त्यहाँ होटल छ। त्यो होटल के ठकुरी मल्ल होटलमा चाहिँ खाजाको व्यवस्था छ। त्यसैले एकछिन त अब यहाँ प्रतिस्पर्धा छौन्जेल त यहीँ भइन्छ, अब खाजा खाने कता होला भनेर चाहिँ हाम्रा टाढाबाट ल्याउने विद्यार्थी भाइ बहिनीहरूलाई आउनुभएको छ, त्यसकारण त्यहाँ खाजाको व्यवस्था भएको छ र क्लबका सदस्य साथीहरूसँग समन्वय गरेर त्यहाँ गएर खाजा खाइदिनका निमित्त हामी अनुरोध गर्छौँ। कार्यक्रमपछि है, कार्यक्रमपछि मात्रै खाजा खाने, कार्यक्रम सन्जेल त यहाँ ताली पनि बजाउनु पर्यो, हेर्नु नि पर्यो, सबै कुरा गर्नु पर्यो। ल,
हामी यसपछि यो कार्यक्रम पश्चात तुरन्त हामी खेलमै अगाडि बढाउने जमर्कोमा छौँ। टिम दौड हाम्रो खेल क्याप्टेनलाई म खेल क्याप्टेनज्यूहरू यहाँहरू खेल समितिसँग भेट्नु हुनको लागि पनि म अनुरोध गर्दछु।
महेन्द्रोदय माध्यमिक विद्यालयका प्रतिस्पर्धी विद्यार्थी भाइ बहिनीहरू यहाँ आउनुभएको छ। शिक्षक साथीहरू पनि यहाँ हुनुहुन्छ। उहाँहरूलाई स्वागत गरिदिनका निमित्त, ताली बजाएर स्वागत गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्छु। र यो माइक्रोफोन पनि उहाँहरूलाई सायद आवश्यक पर्ने होला, म दिन्छु। ल,
धन्यवाद कार्यक्रम सञ्चालनज्यू। नेपाली नारी जातिका महान चाड तीजको पावन अवसरमा अमूल्य समयको बावजुद यहाँ पाल्नुभएका यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि लगायत विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षकज्यू, यस कार्यक्रममा निर्णायक भूमिकामा रहनुभएका आदरणीय निर्णायक मण्डलज्यूहरू एवं उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा हाम्रो श्री महेन्द्रोदय माविका तर्फबाट सविनय अभिवादन स्वीकार्नुहोस्। आज हामीले हाम्रो समूहबाट नारी भन्ने शीर्षकमा तीज गीत एवं नृत्य लिएर उपस्थित भइसकेका छौँ। हेरेर सुनेर भरपूर्ण मनोरञ्जन लिनुहुनेछ भन्ने आशा गर्दछु। अब भने प्रस्तुति सुरु गर्नका लागि आज्ञा चाहन्छु। हाम्रो गीतको बाल छ यसपालिको तीजमा, बाँकी प्रस्तुतिबाटै स्वीकार्नुहोस्।
डोको बोकेर उभिनु, डोको बोक्ने।
ए डोको बोकेर, ए वा, नाच कडा होला जस्तो छ।
कथाले डोको मागेको
कथाले डोको मागेछ भनेपछि।
समाजको संस्कृति यही नारीले जोगाउनु छ समाजको संस्कृति, यही नारीको कारणले आयो विकृति, यही नारीको कारणले आयो विकृति, ओ यही नारीको कारणले आयो विकृति। तिजको मूल्य घट्दै गयो बढ्यो मूल्य सारीलाई, तिजको मूल्य घट्दै गयो बढ्यो मूल्य सारीलाई, छाडा हुँदै गयो समाज असर नारीलाई, छाडा हुँदै गयो समाज असर नारीलाई, ओ छाडा हुँदै गयो समाज असर नारीलाई। अपहरण बलात्कार नारी हिंसा बढ्दैछ, अपहरण बलात्कार नारी हिंसा बढ्दैछ, नारी सम्मान गर्ने संस्कार दिनु गर्दैछ, नारी सम्मान गर्ने संस्कार दिनु गर्दैछ, ओ नारी सम्मान गर्ने संस्कार दिनु गर्दैछ। गर्भैबाट भेदभाव गर्ने बाँचुन्जेली यही दुःख, गर्भैबाट भेदभाव गर्ने बाँचुन्जेली यही दुःख, समान अधिकारले पनि ल्याएन सुख, समान अधिकारले पनि ल्याएन सुख, ओ समान अधिकारले पनि ल्याएन सुख। कानुन पनि बिक्दा रहेछन् धनीहरूको पैसामा, कानुन पनि बिक्दा रहेछन् धनीहरूको पैसामा, पैसा भए जे नि गर्ने हाम्रो नेपालमा, पैसा भए जे नि गर्ने हाम्रो नेपालमा, ओ पैसा भए जे नि गर्ने हाम्रो नेपालमा। युवा जति विदेशमा बुढाबुढी गाउँमा, युवा जति विदेशमा बुढाबुढी गाउँमा, हे भगवान किन जन्म दियो यो ठाउँमा, हे भगवान किन जन्म दियो यो ठाउँमा, ओ हे भगवान किन जन्म दियो यो ठाउँमा। वर्षै दिनको तिजमा माइत जान्छु भनेर, वर्षै दिनको तिजमा माइत जान्छु भनेर, गई बुहारी घरमा रोगी सासु छोडेर, गई बुहारी घरमा रोगी सासु छोडेर, ओ गई बुहारी घरमा रोगी सासु छोडेर। बुढो भने विदेशमा खुन पसिना बगाउँदै, बुढो भने विदेशमा खुन पसिना बगाउँदै, यता बुढी महिनादेखि धर्म रमाउँदै, यता बुढी महिनादेखि धर्म रमाउँदै, ओ यता बुढी महिनादेखि धर्म रमाउँदै। बुढेसकालमा छोराछोरी हुँदो रहेछन् अर्काको, बुढेसकालमा छोराछोरी हुँदो रहेछन् अर्काको, त्यही छोरीले दुःख पाउने जसले घर खाएको, त्यही छोरीले दुःख पाउने जसले घर खाएको, ओ त्यही छोरीले दुःख पाउने जसले घर खाएको। जति दुःख पोखे पनि कहिले कुरा नभ्याउने, जति दुःख पोखे पनि कहिले कुरा नभ्याउने, लुकाएर पीडा सबै तिजमै रमाउने, लुकाएर पीडा सबै तिजमै रमाउने, ओ लुकाएर पीडा सबै तिजमै रमाउने। अर्को वर्ष यही तिजमा फेरि नाचगान गरौला, अर्को वर्ष यही तिजमा फेरि नाचगान गरौला, वर्ष दिनको दुःख सुख बादमा मरौला, वर्ष दिनको दुःख सुख बादमा मरौला, ओ वर्ष दिनको दुःख सुख बादमा मरौला। आज भने सबैसँग बिदा मागे धन्यवाद, आज भने सबैसँग बिदा मागे धन्यवाद, बाँचे भेट यही हुनेछ मरे पुग्छ घाट, बाँचे भेट यही हुनेछ मरे पुग्छ घाट, ओ बाँचे भेट यही हुनेछ मरे पुग्छ घाट। धन्यवाद।
धन्यवाद, धन्यवाद महेन्द्रोदय माध्यमिक विद्यालयको टिमलाई। धेरै मिठो गीत प्रस्तुत गरेर जानुभयो। सम्मानका लागि ताली बजाइदिन हार्दिक अनुरोध गर्दछौँ। अब चौथो पालो जनविकास माध्यमिक विद्यालयको पर्न गएको छ। जनविकासका विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि ल्याएर आफ्नो प्रस्तुति राखिदिनका निमित्त हार्दिक अनुरोध गर्दछौँ। यहाँ आमा समूहको तर्फबाट सरस्वती आमा समूहको मुला ठुला सुवारा र राम जानकी आमा समूह दुईवटा आमा समूहहरूको नाम दर्ता भएको छ। अरू आमा समूहहरूलाई पनि नाम दर्ता गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछौँ।
भाइ यता हात लगाइदिनु है सचिवज्यू, कोषाध्यक्षज्यू, उपाध्यक्षज्यू र सचिवज्यू।
र खेलाडी मित्रहरू, यहाँलाई हामी बारम्बार अनुरोध गरिरहेका छौँ, खेल क्याप्टेनज्यूहरू यो मञ्चमा आइदिनु हुनको लागि म अनुरोध गर्दछु।
उराम युवा क्लब खेल क्याप्टेनज्यू, युनाइटेड युवा क्लब मर्दी खोलाका खेल क्याप्टेनज्यू, न्यू होराइजन युवा क्लबका खेल क्याप्टेनज्यू, श्रीकाङ युवा क्लबका खेल क्याप्टेनज्यू, मिलिजुली युवा क्लबका खेल क्याप्टेनज्यू, बालानी युवा क्लब बालाकोटका खेल क्याप्टेनज्यू, प्रगतिशील युवा क्लब फलमखानीका खेल क्याप्टेनज्यू, फलमखानी युवा क्लब का खेल क्याप्टेनज्यू, सूर्योदय युवा क्लब ग्यामी भोर्लेका खेल क्याप्टेनज्यू र मिलिजुली युवा क्लब धनमासीका खेल क्याप्टेनज्यू। उहाँहरू यहाँहरूलाई कुर्सी खाली छ, कृपया तुरन्त यो मञ्चतर्फ आइदिनु हुनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
र यहाँ प्रगतिशील आमा समूह लुङ्खु साबिक वडा नम्बर 8 को पनि नाम दर्ता भएको बेहोरा जानकारी गराउन चाहन्छु। ल जनविकास माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू अगाडि आइदिनलाई अनुरोध गर्छु। ताली बजाएर स्वागत गरिदिनलाई अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अन्य अतिथिगण, हातमा न्यायको प्रतीक तराजु लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्ग, प्रतिस्पर्धाको मैदानमा उत्रिनुभएका प्रतिस्पर्धी तथा उपस्थित सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी जनविकास माविको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छौँ। आज मिति 2080 साल 5 महिना 20 गते यस श्री सदाबहार युवा क्लबको आयोजना र महेन्द्र ज्योति माविको सञ्चालनमा हुन गइरहेको अन्तर्विद्यालय स्तरीय तीज गीत प्रतियोगितामा हामी जनविकासको विद्यार्थीहरू पनि भाग लिन पाउँदा हामीले आफूले आफूले निकै गौरवशाली महसुस गरेका छौँ। हामीले पनि यो प्रतियोगितामा सानो प्रस्तुति लिएर आएका छौँ। साथै 2081 सालको हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हामी पनि हाम्रो प्रस्तुति अघि बढाउन अनुमति चाहन्छौँ।
ला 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 ला। अतिथि र निर्णायक मण्डल नमस्कार छ पाहुनालाई। जनविकास माविबाट आयो गाउनलाई, जनविकास माविबाट आयो गाउनलाई। वर्ष दिनको चाड आउला खुसी छायो मनमा, वर्ष दिनको चाड आउला खुसी छायो मनमा। 81 साल तिजको शुभकामना, 81 साल तिजको शुभकामना। विदेश पलायन हुनुबाट गर्नुपर्छ बन्देज, विदेश पलायन हुनुबाट गर्नुपर्छ बन्देज। वृद्ध बुबा आमाको दिन्छौ सन्देश, वृद्ध बुबा आमाको दिन्छौ सन्देश। नौ नौ महिना पेटमा राखी जन्माई हुर्काई बढायो, नौ नौ महिना पेटमा राखी जन्माई हुर्काई बढायो। आफू भोको बसी बसी सन्तान पढायो, आफू भोको बसी बसी सन्तान पढायो। सन्तानको इच्छा ठुलो आफ्नो इच्छा मारेर, सन्तानको इच्छा ठुलो आफ्नो इच्छा मारेर, गयो बडै बुढेसकालमा एक्लो पारेर, गयो बडै बुढेसकालमा एक्लो पारेर। बाबा भन्छन् छोरा छोरी सँगै साथमा भए हुन्थ्यो, बाबा भन्छन् छोरा छोरी सँगै साथमा भए हुन्थ्यो। आमा भन्छन् मलाई कालले छिट्टै लै हुन्थ्यो, आमा भन्छन् मलाई कालले छिट्टै लै हुन्थ्यो। बिरामी भई थला पर्दा पानी दिने कोही छैन, बिरामी भई थला पर्दा पानी दिने कोही छैन। बिस्तारामै दिसा पिसाब सोर्ने कोही छैन, बिस्तारामै दिसा पिसाब सोर्ने कोही छैन। कस्तो आयो जमाना, कस्तो आयो समय, कस्तो आयो जमाना, हो भने बा आमालाई पूजौँ है, यदि भगवान मान्ने हो भने बा आमालाई पूजौँ है। छोराछोरीको दायित्व के हो सबले बुझौँ है, छोराछोरीको दायित्व के हो सबले बुझौँ है। नभइदिँदा स्थिरता देशमा असल नेतृत्व, नभइदिँदा स्थिरता देशमा असल नेतृत्व। धेरै विदेश पुगिसक्यो योग्य व्यक्तित्व, धेरै विदेश पुगिसक्यो योग्य व्यक्तित्व। देशमै भएका सन्तति नि दुर्व्यसनका शिकार, देशमै भएका सन्तति नि दुर्व्यसनका शिकार। सिर्जना र व्यस्ततामा राख्देऊ सरकार, सिर्जना र व्यस्ततामा राख्देऊ सरकार। शान्त रहोस् नेपाल भूमि अशान्तिलाई तर्काउन, शान्त रहोस् नेपाल भूमि अशान्तिलाई तर्काउन। सरकारबाट पहल गरौँ युवा फर्काउन, सरकारबाट पहल गरौँ युवा फर्काउन। नभुलौँ है छोराछोरीले आफ्नो कला संस्कार, नभुलौँ है छोराछोरीले आफ्नो कला संस्कार। यति भन्दै बिदा हुन्छौ सबलाई नमस्कार, यति भन्दै बिदा हुन्छौ सबलाई नमस्कार, यति भन्दै बिदा हुन्छौ सबलाई नमस्कार।
धन्यवाद। धन्यवाद सम्पूर्ण महानुभावहरूमा। हाम्रो प्रस्तुति जे जस्तो भए पनि यहाँसम्म सुनेर हेरेर साथ दिनुभएकोमा यहाँहरूमा फेरि पनि हरितालिका तीजको मङ्गलमय शुभकामना व्यक्त गर्दै हामी पनि यस मञ्चबाट ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार।
धन्यवाद, धेरै मिठो प्रस्तुति दिनुभयो जनविकास माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई ताली बजाएर सम्मान व्यक्त गरिदिनका निमित्त अनुरोध गर्दछु। र अब पाँचौँ पालो र अन्तिम पालो छ स्वधर्म माध्यमिक विद्यालय मासिला 4 पाखापानी। विद्यार्थी भाइ बहिनीहरू अगाडि आइदिनका निमित्त म हार्दिक अनुरोध गर्छु। स्वधर्म माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू।
अब इच्छा अहिले पाला आउँछ है बोल्नु।
जनविकासका विद्यार्थी भाइ बहिनीहरू यो गीतको एक प्रति हामीलाई उपलब्ध गराइदिँदा राम्रो होला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यस सभाका सभापति महोदय, आदरणीय व्यक्तित्वहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावक, आमा बुबा, दाजुभाइ, दिदीबहिनी तथा प्रतियोगी साथीहरू र निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यूहरूमा हामी श्री स्वधर्म माध्यमिक विद्यालय परिवारको तर्फबाट सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छौँ। आज मिति 2081 साल भदौ महिनाको 20 गतेका दिन यस सदाबहार युवा क्लबले आयोजना गरेको श्री महेन्द्र ज्योतिको व्यवस्थापनमा बिधालय स्तरीय तीज गीत प्रतियोगितामा निमन्त्रणा दिनुभएकोमा सदाबहार युवा क्लबलाई हार्दिक धन्यवाद टक्र्याउन चाहन्छौँ। आज हामीले समसामयिक घटनामा आधारित तीज गीतको कोसेली लिएर आएका छौँ। यस गीतमा समावेश भएका शब्द वाक्यले कसैप्रति मर्का पर्न गएमा हामी क्षमा प्रार्थी छौँ। बाँकी गीतबाट धन्यवाद।
भएछन् भारी। हे हत्या हिंसा अत्याचारको अन्त्य गर्नु पर्दछ, हत्या हिंसा अत्याचारको अन्त्य गर्नु पर्दछ। शिर उच्च पारी नारी अघि बढ्नु छ, शिर उच्च पारी नारी अघि बढ्नु छ।
14K 14K।
हे जागिर खान आफ्ना अनि रोज्ने गर्छन् हाम्रालाई, जागिर खान आफ्ना अनि रोज्ने गर्छन् हाम्रालाई। बाध्यताले विदेश जान पर्यो राम्रालाई, बाध्यताले विदेश जान पर्यो राम्रालाई। हे बिरामी र अशक्तलाई पाइन छोड्यो भरिया, बिरामी र अशक्तलाई पाइन छोड्यो भरिया। हुन थाले युवाहरू सुखी सरिया, हुन थाले युवाहरू सुखी सरिया। हे बढिरहेछ यो समयमा रोग र महामारी, बढिरहेछ यो समयमा रोग र महामारी। ख्याल नगरे पर्दछ नि जीवनमा भारी, ख्याल नगरे पर्दछ नि जीवनमा भारी। हे अब यस्ता घटना नदोहोरियोस् बारम्बार, अब यस्ता घटना नदोहोरियोस् बारम्बार। यति भन्दै बिदा हुन्छौँ हस्त नमस्कार, यति भन्दै बिदा हुन्छौँ हस्त नमस्कार।
धन्यवाद।
धन्यवाद स्वधर्म माध्यमिक विद्यालयको विद्यार्थी भाइ बहिनीहरूको टिमलाई धेरै मिठो प्रस्तुति दिएर जानुभयो। ताली बजाएर उहाँहरूलाई सम्मान व्यक्त गरिदिनलाई अनुरोध गर्दछु। र अब यो यहाँ रामजानकी आमा समूहको टिम माथिबाट आउँदै गरेको मैले देखेको छु। कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनका निमित्त राम जानकी आमा समूहका सबै आमाहरूलाई यहाँ निमन्त्रणा गर्न चाहन्छु। अब यहाँ
यो तीजको पावन अवसरमा महिला दिदीबहिनीहरूलाई सम्मान। हामीले धेरैचोटि पुरुषलाई मात्रै आसन ग्रहणको क्रममा मञ्चमा ल्याएर राख्ने क्रम भएको छ र अहिले 81 सालदेखि महिला चेलीबेटीहरूलाई यहाँ हामीले सिट बनाएका छौँ। एकदम ढुक्क साथ महिलाहरू आएर यहाँ बसिदिएमा हामी सदाबहार युवा क्लब आभारी बन्ने थियौँ र यसको शोभा पनि हुने थियो। पटक पटक हामीले धेरै अलिकति टालेका छौँ महिलाहरूप्रति, त्यसकारण कृपया झर्को नमानिकन जहाँ भए पनि महिलाहरू आमा समूह मात्रै नभएर अरू समूह पनि महिलाहरू हुनुहुन्छ भने कृपया हामीले मञ्च यहाँ खाली गरिदिनुपर्छ। अध्यक्षज्यूहरूले खाली गर्नुपर्छ, मेला व्यवस्थापन समिति अध्यक्षले खाली गर्नुपर्छ, सल्लाहकार अध्यक्षले खाली गर्नुभएको छ, जम्मै यहाँ सरहरूले खाली गरिदिनु भएको छ। यत्रो सम्मान गर्दा पनि हजुरले त्यो कुर्तीलाई एक्लै ठुलो ठुलो हेर्ने व्यवस्था गरिदिनु भयो भने त्यहाँभन्दा नमजा कहिले पनि हुँदैन। त्यसकारण यो मञ्चमा आएर बसिदिन हुनको लागि मैले फेरि पनि अनुरोध गर्दछु।